सबैमा नमस्कार। तपाईहरू हेरिरहनु भएको छ लाहान दर्पण युट्युब। म जीवछ उदासी आइपुगेको छु सखुवा ननकारकट्टी वार्ड नम्बर 3 स्थित श्री माध्यमिक विद्यालय महदेवा पोर्ताहामा। यो विद्यालय 2012 सालमा स्थापना भएको यस भेगको धेरै पुरानो विद्यालय हो र यो विद्यालय 2050 यता यो मावि भएको छ र यो विद्यालयमा अहिले 1000 विद्यार्थी अध्ययनरत छन्। तर तपाईहरू तस्बिरमा हेरिरहनु भएको छ पूर्वपट्टि भएको जीर्ण भवन छ, त्यसैमा कक्षा 6, 7, 8, 9 चलिरहेको छ। उत्तरपट्टि माध्यमिक विद्यालय लेखिएको तपाई भवन देखिराख्नु भएको छ। त्यो प्रदेश सभाको मान्यबाट अशोक यादवले सहयोग आफ्नो संसदीय कोषबाट यो भवन निर्माण गरिदिनु भएको हो। र यतापट्टि उत्तरपट्टि त्यो पुरानो भवनहरू धेरै पुरानो भवन छ, विद्यालय स्थापना कालदेखिकै जीर्ण भवन छ र विद्यालयको बाउन्ड्री पनि गाउँपालिकाबाट भएको छ। सबैभन्दा ठुलो कुरा यो विद्यालयमा यति र यो विद्यालय प्रदेशमै तेस्रो स्थान फेरि ल्याउन सफल भएको छ। यो विद्यालयको शैक्षिक प्रगति धेरै राम्रो छ। यो भेगकै एउटा, यो जिल्लामै एउटा नमुना विद्यालय पढाइको हिसाबले, शैक्षिक हिसाबले उन्नति गरिरहेको छ। तर भौतिक पूर्वाधारको क्षेत्रमा यो विद्यालय निकै पछाडि छ। एउटै कक्षामा 100 भन्दा बढी विद्यार्थी राखेर पढाउनु पर्ने अवस्था छ। यो विद्यालयमा माविको दरबन्दी एकवटा मात्रै छ। शिक्षक र भवनको अभावको बावजुद पनि यो विद्यालय राम्रो गरिरहेको छ। र म आज यो विद्यालयमा किन आइपुगेको छु भने यो विद्यालयमा राष्ट्रिय योजना आयोगबाट लगभग 2 करोडमा कति 6 तल्ले भवनको 12 कोठे भवन आएको छ र यो भवनको टेन्डर गाउँपालिकाले लागिसकेको भन्ने कुराहरू बताइरहेको छ। र यो असार महिनामा यति बेलासम्ममा काम अगाडि बढिसक्नु पर्नेमा न अहिलेसम्म इँटा खसेको छ, न रड आएको छ, कुनै भवन निर्माणको कुनै सामग्री यहाँ आइपुगेको छैन। अब यो पैसा फ्रिज त हुने होइन, तर हुन त टेन्डर ठेका लागिसकेको छ, गाउँपालिकाले यो पैसा फिर्ता हुँदैन, फ्रिज हुँदैन भनिरहेको छ। तर कामै सुरु नभएपछि ठेका लाग्यो, ठेकेदार आएन, यो अवस्था छ। अब यो अवस्थामा यो विद्यालयका शिक्षकहरू निकै चिन्तित छ। म यहाँ विद्यालयका प्रधानाध्यापक घुरन यादवसँग छोटो कुराकानी गर्न गइरहेको छु। सर, यहाँलाई हार्दिक नमस्कार, स्वागत।
नमस्कार।
अनि सर, तपाईँको विद्यालयमा 2 करोडको भवन आउँदा तपाईँहरू अत्यन्तै खुसी हुनुभएको थियो, हर्षित हुनुभएको थियो। अब विद्यालयको भवन निर्माणको समस्या, भौतिक पूर्वाधारको समस्या समाधान भयो भनेर। तर टेन्डर ठेका लागिसक्यो र अहिलेसम्म त्यो पैसा नआउँदा के कस्तो अनुभव गरिराख्नु भएको छ?
अब जुन किसिमको गाउँपालिकाबाट आश्वासन आएको थियो त्यो अनुसार अहिलेसम्म यो असार महिनाको आज 4 गतेसम्म आइपुग्दा पनि अब ठेकदार न साइडमा आएको छ। त्यहाँ गएर सोद्धाखेरि अब त्यो ठेक्का लागिसकेको छ। अब त्यो ब्याङ्क ग्यारेन्टी गरेर अब ठेकदार अब त्यो विद्यालयमा आउनुहुन्छ भनेर उहाँले होइन त आश्वासन दिने काम बाहेक यो पिपी कन्स्ट्रक्सन बारा सिमराको ठेकदार हो।
कहाँको ठेकदार हो यो? बारा पर्सातिरको ठेकदार हो। ठेकदार तपाईँको विद्यालयमा आइपुग्नु भएको छैन?
अहिलेसम्म यहाँ साइडमा आइपुगेको छैन।
अनि यो असार मसानसम्ममा केही काम भएन भने अर्को आर्थिक वर्ष लाग्छ, अनि त्यसपछि त्यो बजेट फ्रिज हुने त होइन।
त्यो सन्दर्भमा त्यो गाउँपालिकामा सोद्धाखेरि फ्रिज हुँदैन, यो दुई आर्थिक वर्षको हो भनेर जवाब गाउँपालिकाले अब अहिलेसम्म दिइराख्नु,
अब 2 आर्थिक वर्षको कारोबार त यो वर्षमा त अहिलेसम्म केही भएको छैन।
अहिलेसम्म वास्तवमा केही भएको छैन। त्यो शङ्का त्यहीँ छ, डर छ। अब एक त संयोगले अनि त्यो राष्ट्रिय योजना आयोगबाट यो बजेट परेको हो, गाउँपालिकाले त्यस होइन अर्कै किसिमले यो विद्यालयलाई हेर्दै आएको हो र अहिलेसम्म होइन यसरी काम सुरु नहुँदाखेरि त्यो शङ्काकै घेरामा छ।
अनि सर, यो विद्यालयमा लगभग 1000 विद्यार्थी पढिरहेको छ। अनि तपाईँको विद्यालयमा शौचालय अनि कक्षा कोठाहरूको व्यवस्थापन चुनौती देखिएको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब यहाँ अब विद्यार्थीहरूको चापलाई मध्यनजर गरेर सबै विद्यार्थी आइदिएको भएपछि एकै दिनमा 125 विद्यार्थीसम्म कक्षा कोठामा छ। त्यो सबै नआएर मात्रै आज यो सम्भव भएको छ। तैपनि अब त्यो कक्षा कोठामा त एउटै बेन्चमा 6 जना 7 जना राखेर बाध्य तरिकाबाट
यो समाचार गोरखापत्रमा प्रकाशित भइसकेको छ। ठेकेदार ठेक्का लाग्यो, ठेकेदार आएन। अनि यत्रो समाचारहरू प्रकाशित भइसक्दा पनि अनि गाउँपालिकाले ठेकेदारले चासो नलिँदा तपाईँहरूलाई यो बारेमा विद्यालय व्यवस्थापन समिति, सरोकारवाला वडाध्यक्षहरूसँग केही समन्वय गरिराख्नु भएको छैन?
अब भर्खरै 2 दिन भयो त्यो विद्यालय व्यवस्थापन समितिको बैठक बसाएर त्यो त्यहाँ अब त्यो कुराकानी छलफल गर्दाखेरि त्यो अध्यक्षबाट त्यो गाउँपालिकाको भनाइअनुसार अब यो बजेट फ्रिज हुँदैन, 2 आर्थिक वर्षको हो, यसमा अब चिन्ता लिनुपर्ने केही उ छैन, ब्याङ्क ग्यारेन्टी हुने बित्तिकै ठेकेदार विद्यालयमा आउँछ।
अनि यो ब्याङ्क ग्यारेन्टीको प्रक्रियाहरू किन अगाडि बढिरहेको छैन? कहाँ समस्या भयो देखियो?
अब त्यो त अब त्यो ठेकेदार र गाउँपालिकाको अब आन्तरिक कुरा हो, अब त्यो स्कुलसँग त कुनै समन्वय नै छैन ठेकेदारको र गाउँपालिकाको।
अनि म अर्को यहाँको विद्यालयको शिक्षक, धेरै पुरानो शिक्षक राजदेव यादव हुनुहुन्छ, म उहाँसँग पनि यो विद्यालय अनि सर, हेड सरले अलि त व्यवस्थापकीय पक्षमा आफ्नो समय खर्चिराख्नु भएको छ, गाउँपालिका दौडधुप गरिराख्नु भएको छ। यो विद्यालयमा यत्रो विद्यार्थीहरू अहिले हामी तस्विरमा देखिरहेका छौँ, 1000को सङ्ख्यामा छ। तपाईँहरू कसरी कक्षा कोठा व्यवस्थापन गरिराख्नु भएको छ, यही जिज्ञासा तपाईँसँग पनि राखेँ।
सर्वप्रथम तपाईँलाई नमस्कार। यसमा के छ भने नि, विद्यार्थी सङ्ख्या अति अधिक छ, भौतिक संरचना एकदम न्यून छ। यहाँ चाहिँ खास गरेर शिक्षक टिमैहरू मिलेर, विद्यार्थी शिक्षकहरू मिलेर नै यो यतिसम्म गर्न सकेको छ। अरू कुरो पालिका जबबाट पनि केही सहयोग पाइरहेछौँ हामी। पालिकाबाट पनि अब शिक्षकहरू दिने आश्वासन चाहिँ दिइरहेको छ, तर अहिलेसम्म दिएको देखिएन। तर आउँदो आर्थिक वर्षबाट केही दिन्छौँ भन्ने कुराहरू गरिराख्नु भएको छ पालिकाबाट।
अनि सर, तपाईँको बारेमा पनि हामीले सुन्यौँ, अलिकति गाउँपालिकासँग बढी जाने आउने सम्पर्कमा बस्ने शिक्षकको रूपमा पनि तपाईँ एउटा सहयोगी शिक्षकको रूपमा पनि हुनुहुन्छ। अनि गाउँपालिका दौडधुप गर्दाखेरि यो आएको 2 करोड रुपियाँको व्यवस्थापनको लागि धेरै कुरा हेड सरले बताइसक्नुभयो। तपाईँलाई भएको जानकारी अनुसार यो काम हुनेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
अहिलेसम्म यसो हेर्दाखेरि अब त्यहाँ पुग्दाखेरि विश्वास लाग्छ, त्यहाँ गइसकेपछि त्यही हो, त्यो एउटा अविश्वासको धरातलमा विश्वास गर्ने कुरोहरू मात्रै हो।
तर भरोसा छैन, किनभने अहिले असार आइसक्यो, अहिलेसम्म काम सुरु नहुँदाखेरि तपाईँहरूलाई अविश्वासको अवस्था छ।
आइसक्यो, अविश्वास भइरहेछ। अब जम्मा कति 15-20 दिन छ, 15-20 दिनमा कतिसम्म काम गर्न सकिन्छ, समस्या त्यही हो। अब त्यो यदि बजेट फेरि विद्यालयमा काम भएन भने यो विद्यालयको लागि त दुर्भाग्य हुन्छ।